नमस्कार, म घमराज लुइँटेल मानसरोवर यात्राको पाँचौं अङ्क लिएर आएको छु। पत्रकारहरू मोहन मैनाली र मंगलमान शाक्य 2056 सालको साउन महिनामा पश्चिम नेपालको तराई क्षेत्रबाट भारत हुँदै नेपाल छिरेर फेरि भारत हुँदै तिब्बतको पश्चिमी भागस्थित मानसरोवर पुग्नु भएको थियो। भारतीय प्रहरीको दुर्व्यवहार र प्राकृतिक चुनौतीको सामना गर्दै अघि बढेको पत्रकार मैनाली र शाक्यको यात्रा निकै रमाइलो र रोमाञ्चक थियो। मानसरोवर यात्राको अघिल्लो अङ्कमा मोहन मैनाली र मंगलमान शाक्य भारतीय अधिकारीबाट 7 दिनको यात्रा अनुमति लिएर भारतको धारचुलाबाट मानसरोवरतिर बढ्नु भएको थियो। आजको यात्रा चाहिँ कहाँ पुग्छ त? यात्रा अगाडि बढाउँदै हुनुहुन्छ सहकर्मी नारायण श्रेष्ठ।
हिजो बेलुका पानीले नेथ्रुक्क पारेर भिजाएकाले हातखुट्टा असजिलो मानिरहेका भए पनि बिहानै उठेर हामी हिँड्यौं। केही बेर मोटर बाटो र केही बेर भत्किएको चट्टान खोपेर बनाइएको महाकालीको किनारको बाटो पैदल हिँडेपछि हामी माल्पा पुग्यौं। धेरै दिनदेखि नकाटेको पातलो दारी पालेको ख्याउटे मध्यम कदको एकजना मान्छे थर्र काम्दै माल्पाको छाप्रे चिया पसलमा आइपुग्यो। कसैसँग बोल्ने र केही गर्ने तागत थिएन उसँग। आइपुग्ने बित्तिकै तनक्क खुट्टा तन्काएर भुइँमा पसारियो, अहिले मरिपो हाल्ला कि जस्तो गरेर। एक वर्ष पहिले भए माल्पामा उसले बस्ने सुत्ने राम्रै ठाउँ पाउँथ्यो, तर पोहोर साल अगस्त 17, 1998 को राति आएको पहिरोले यहाँ बास बसेका झण्डै 350 जना कैलाश यात्री, तिनका भरिया र होटलवालाका साथै पुरै बस्ती पुरेर एकै चिहान बनाइदियो। त्यही सामूहिक चिहानको उत्तर कुनामा भर्खर बनाइएको एउटा छाप्रोमा पहिरोले बगाएर ल्याएको ढुङ्गाको सिरानी लगाएर आरिस लाग्दो आनन्दसँग सुत्यो त्यो मान्छे। ऊ सुतेको जमिनमुनि पोहोर सालको पहिरोले पुरेका मानिसको लास हुन सक्थ्यो, तर यस्ता कुरा सोच्ने तागत उसँग थिएन। यो मान्छेलाई हामीले 20 मिनेट अघि मात्र अलि तलतिर खोल्सीको छेउमा भेटेका थियौं। ऊ दुवै घुँडाको बीचमा टाउको लत्र्याएर राल काट्दै थियो। बिहान 10 नबज्दै रक्सीले टन्न मातेछ यो जडेहा भनेर हामीले त्यतिबेला उसतिर ध्यान दिएका थिएनौं।
सर्वेश भाइ, भात खान्छस्?
ऊभन्दा करिब 2 घण्टा पहिल्यै माल्पा पुगेको उसको यात्रा टोलीको डाक्टर रावले सोध्यो। सर्वेशले खान्छु खान्न केही पनि जवाफ दिएन। एकछिनपछि ऊ बरबराउन थाल्यो।
बुँदी त पुगौँ, वायरलेसबाटै राजीनामा दिन्छु।
उसले बुँदी पुगेपछि गर्नका लागि धेरै ठूलो योजना बनाएको रहेछ। माल्पाबाट बुँदी पुग्न अब 9 किलोमिटर मात्र हिँड्नुपर्छ। महाकालीको किनारै किनारको बाटो त्यति उकालो छैन। 9 किलोमिटर हिँडेर 500 मिटर जति उचाइमा उक्लन कति पो उकालो हिँड्नुपर्छ र। तर उसलाई बुँदी पुग्न त्यति सजिलो छैन। एकदमै हिँड्न नसक्ने मान्छे पनि 5 घण्टा पैदल हिँडेपछि पुगिने बुँदी उसका लागि टाढा छ। बुँदी पुग्नु उसका लागि झन्डै झन्डै असम्भव छ।
भात खाइस् भने उल्टी कम हुन्छ क्या?
डाक्टरले फेरि जोड गर्यो।
भात नखाएर हो र, यी पहाड देखेर पो मलाई उल्टी भएको।
सर्वेशले आफ्नो रोग आफै खुट्यायो र डाक्टरलाई पनि जिल्ल पार्ने उत्तर दियो। वास्तवमा डाक्टर र सर्वेश दुवैले भनेको ठिक हो। 2 दिन अघि तावाघाटसम्मको पहाडी बाटोमा गाडीमा आउँदा उसले बेस्कन उल्टी गरेछ। यही कमजोर भएका बेलामा बिरानो ठाउँ त्यसमाथि पहाडका खोजमा हिँड्नु पर्दा पनि ऊ बढी बिरामी परेको हो। त्यसैले सर्वेशको कुरा ठिक हो। अर्कातिर गाडीमा उल्टी गरेर यसै कमजोर भएको सर्वेशले हिजो पनि केही खाएको रहेनछ। यस्तो बेलामा जति भोको बस्यो उति नै बढी उल्टी हुन्छ। त्यसैले डाक्टरले भनेको पनि ठिकै हो। लखनऊमा जन्मेर त्यही हुर्के बढेको सर्वेश उत्तर प्रदेश पुलिसमा असही छ। भारत सरकारले कैलाश यात्रीका लागि सुविधा पुगोस् भनेर राखेका धेरैवटा संचार केन्द्र मध्येको एक बुँदीको आकाशवाणी अपरेटरलाई पालो दिन जान लागेको हो ऊ।
माथि हेऱ्यो आङ जिरिङ्ग पार्ने पहाड, तल हेऱ्यो गडगडार सेतो फिज निकालेर दौडेको काली नदी। खान केही पाइने होइन।
सर्वेश भुतभुताउन थाल्यो।
जता हेरे पनि टाढा टाढासम्म आकाश मात्र देखिने लखनऊको मधेसी सर्वेश आकाशै छेलेर बसेका अग्ला पहाडको खोजमा यस अघि आएको रहेनछ भन्ने सोच्यौं हामीले। यसलाई जिस्क्याउने मौका यही हो भनेर हामीले सोध्यौं, सर्वेश पहिले कहिल्यै पहाड आएको थिइनस् त?
के को आउने, पहाड देखेकै सिनेमामा मात्र हो, यस्तो अनकन्टा ठाउँमा किन आउने?
सर्वेशले दया लाग्दो अनुहार पारेर भन्यो। दशैं ताका ट्रकमा कोचिएर उचालिँदै थचारिँदै काठमाडौँ आइपुगेको मधेसतिरको सिँगाने बोका जस्तै लखतरान परेको सर्वेशको हालत देखेर हामीले साथमा ल्याएको 2 चम्चा मह पानीमा घोलेर खुवाइदियौं।
बाफ रे बाफ, बल्ल पो संसार देखेँ।
मह खाएको केही बेरपछि सर्वेश अलि बढी बोल्न सक्ने भयो।
तिमी नेपालीहरू उति टाढादेखि के खान आएको यस्तो अप्ठ्यारो ठाउँमा?
मह दिएको गुण तिर्नुका सट्टा उल्टो हामीलाई हप्कायो उसले। बिरामी भएका बेला यत्तिको झर्कन पाउँछ भनेर हामीले चित्त बुझायौं। सर्वेश भुतभुताउन थाल्यो।
हाकिमहरूले मलाई पठाउने बेलामा कति राम्रो ठाउँमा जान लागेको छस् भनेका थिए। अरू मान्छे बिदा लिएर आफ्नो खर्च गरेर जान्छन्, तैँले त बिदा लिनु पनि पर्दैन, आफ्नो पैसा खर्च गर्नु पनि पर्दैन भन्थे। हिँड्ने बेलामा भर्खरै बिहे गरेकी छोरी बिदा गरे झैँ धुमधाम गरेका थिए। फर्केर जान नसक्ने यस्तो अप्ठ्यारो ठाउँमा पठाउनलाई पो यत्रो उपद्रो बिदाई गरेका रहेछन्। यात्रा मङ्गलमय होस् भनेका थिए। के को मङ्गलमय हुनु यस्तो ठाउँको यात्रा?
ऊ थप्दै गयो।
कारगिलमा भारतीय जवान कसरी लड्थे सुन्याछस्? गोलाबारीका बीचमा पनि आफ्नो घाइते साथीलाई बोकेर ल्याएका थिए उनीहरूले। तँ चाहिँ एकपटक उल्टी गर्दैखेरि साथीलाई छोडेर हिँड्ने सिपाही थुक्क नाथे।
सर्वेशको गालीबाट आफूलाई रक्षा गर्न उसको दरोगा साथीले भयभरको स्पष्टीकरण दिन खोज्यो, तर उसँग धेरै भन्ने कुरा थिएन। उसले भन्यो,
अर्काले उल्टी गरेको देख्यो कि मलाई पनि उल्टी आउँछ।
सर्वेशले चित्त बुझाउने उपाय निकाल्यो र भन्यो,
हुन त दुःखमा प्रेमिकाले पनि धोका दिन्छे भनेर सिनेमामा हेरेको थिएँ, तँ त साथी मात्रै परिछस्, भइगयो तँलाई धेरै गाली गर्दिन।
सर्वेश, त बिरामी हुँदा त यस्तो छस्, बिरामी नभएको भए कस्तो रमाइलो कुरा गर्थिस् होला अघि। मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उसले भन्यो,
यी निर्दयी पहाडका कुना कन्दरा हँसाइदिन्थे।
सर्वेश अब कैलाश यात्रीमाथि रिस पोख्न थाल्यो।
फटाहरू जिन्दगीभर पाप गर्छन्, पाप मोचन गर्न कैलाश ओहिरिन्छन्। यस्तै पाखण्डीहरूले गर्दा हामी सोझा साझा मानिसले दुःख पाउँछौँ। धर्म गर्न आउने हुन् र ती पापीहरू पोहोर साल तिनलाई यही होइन खुब रमाइलो नाचगान गर्नु परेको। शिवजी नाच्ने ठाउँमा पापिष्ट दुष्टहरू नाचेपछि के हुन्छ? सन्का शिवजी रिसाए, पहिरो आयो र सबका सबलाई पुर्यो।
हो, पोहोर साल यही ठाउँ अर्थात् माल्पामा आजभन्दा वर्ष दिन अघि मात्र यहाँ आएको पहिरोले धेरै तीर्थयात्रीलाई पुरेको थियो। तर कहाँको पहिरो, कहाँको शिवको क्रोध। तैपनि सर्वेशले यी दुईलाई एक अर्कासँग जोडिदियो।
ओ गुरु, फोटो खिच्यौ बगरको? पोहोर पुरिएका मान्छेका आफन्तलाई फोटो देखाएर तिमीहरूका आफन्त यही मुनि छन्, शनाखत गर भन्नुपर्छ।
मध्य दिनको गर्मीमा आँखै खाने गरेर टल्केको सेतो बगरतिर हेरेर निर्मम ठट्टा गर्दै सर्वेशले डाक्टरलाई घोचपेच गर्यो। एकछिन चुप लागेर बसेपछि सर्वेशले भन्यो,
म साह्रै बिरामी परे भने के गर्नुहुन्छ डाक्टर साहब?
डर लागेछ कि क्या हो, अघि तिमी भनेको मान्छेलाई अहिले तपाईँ भन्यो उसले।
माथि माङ्तीको क्याम्पमा स्ट्रेचर देखेको थिइस् नि, त्यसैमा बाँधेर तँलाई खच्चरमा लोड गर्छु। खच्चरलाई 3वटा घन्टी लगाइदिन्छु र दौडाउँछु धारचुलातिर, बुझिस्?
हामी भात खान थालेपछि दरोगा र डाक्टरले बुँदी पुग्न अब धेरै छैन भनेर सर्वेशलाई फकाएर लिएर गए। हामी उनीहरूभन्दा निकै पछि उही बाटो लाग्यौं। उरालिदो साउनको भेल हानिदो कालीको तिरैतिर उत्तरतिर।
यो मधेसे त मरेछ कि क्या हो?
मसँगै तर अलि अगाडि हिँडेको मंगलमान आत्तिएर करायो। माथि कालापानीमा बसेका सेना र छ्यालेकमा बसेका इन्डो टिबेट बोर्डर पुलिसका सामान बोक्ने खच्चर र घोडा छिनछिनमा हिँड्ने साँगुरो घोडेटो पुरै ढाके जस्तै हलचल नगरिकन ज्यानको माया मारेर पसारिएको थियो सर्वेश। डाक्टर र दरोगाले उसलाई यसपटक पनि अलपत्र छाडेर हिँडेछन्। घोडा र खच्चर आएका भए उसलाई किचेर मार्थे। कस्ता निर्दयी साथीको फेला परेछ यो पुलिस। हामीले सर्वेशलाई उठायौं, उसको झोला बोकिदियौं, ग्लुकोज पानी खुवायौं, डोहोऱ्याएर हिँडायौं। बाटामा पर्ने झरनामा तर्कन खोजेन, भिज्छु शीतल हुन्छु भन्यो। माल्पादेखि लामारीसम्मको 5 किलोमिटर बाटो छिचोल्न पुरै 3 घण्टा लाग्यो। लामारी पुग्दा थाहा भयो डाक्टर र दरोगा उसलाई सके आउनु नसके लामारीमै बस्नु भन्ने खबर छोडेर त्यहाँबाट पनि हिँडिसकेछन्।
त्यहाँ थप 2 ग्लास ग्लुकोज पानी खाएपछि सर्वेश ङिच्च हाँस्यो, सम्भवतः हामीलाई कृतज्ञता व्यक्त गर्न।
खाइस खुद पहाडबाट झरे हामी जस्ता मान्छेले चाहिँ टेलिफोन गर्न खोज्दाखेरिमा झर्केर हेपेर चाहिँ पाउँदैन भन्थिस् नि। सरकारी सुविधा प्रयोग गर्न खोज्दा आफ्नै बाबुको सम्पत्तिमा दागा धरे जस्तो ठान्थिस् नि, त्यसैको फल मिल्यो तँलाई, थाहा पाइस्?
लामारीको कैलाश होटलको साहु वीरसिंह बुदियाले कहिले हो कुन्नी कसको हो कुन्नी रिस सर्वेशमाथि पोख्यो।
पहाड नराम्रो भएर होइन तैँले दुःख पाएको, तेरो यही जुनीको पापको फल हो। धन्न गोर्खालीले उद्धार गरेछन्, नत्र ढुनमुन्ने चाहिँ कालीको छालमा मिसिन्थिस्, कसैले खोज्नै नपर्ने गरी। एकैचोटि तल मैदानमा अर्थात् टनकपुर पुग्थिस्, बुझिस्?
सर्वेशले फिस्स हाँसेर गाली पचायो। हाम्रा भरियाहरू माल्पामा खाना खाएदेखि नै अगाडि हिँडेका थिए। उनीहरू लामारीमा भेटिए। उनीहरूलाई सर्वेशको 3 केजी जतिको भारी तिमीहरू बोकिदियो, हामी उसलाई बिस्तारै लिएर आउँछौँ भन्यौँ। उनीहरूले त्यसो गर्न मानेनन्। अगाडि उकालो बाटो छ, सर्वेशलाई साथ दिने हुँदा तिमीहरू बुँदी पुग्न सक्दैनौ भनेर उनीहरूले हामीलाई तर्साए। त्यस दिन उकालो बाटो हिँड्नु पर्दैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। बुँदी पुग्न अब 4 किलोमिटर मात्र हिँड्नुपर्छ भन्ने पनि हामी राम्रोसँग जान्दथ्यौँ। त्यस्तो बेलामा असहायलाई सहयोग गर्नुपर्नेमा उनीहरू एकदमै निर्दयी र अमानवीय व्यवहार गरिरहेका थिए। अलिकति हप्काएपछि मात्र उनीहरू सर्वेशको झोला बोक्न तयार भए। बेलुकाको शीतल, त्यसमाथि ठाउँ ठाउँमा छहराको पानीले भिजाउने बाटोमा 2 घण्टा जति डोहोऱ्याएपछि सर्वेश आफ्नो स्टेसन बुँदी आइपुग्यो। आफ्नै साथीले छाडेका बेलामा हतेरेर भए पनि उसको ठाउँ पुर्याइदिने काम कुनै पराईले गर्ला भन्ने नठानेको सर्वेशले आँखाभरि आँसु पारेर हामीप्रति कृतज्ञता व्यक्त गर्यो। धेरै अघि बुँदी आइपुगेका आफ्ना साथी डाक्टर र दरोगालाई धित मर्ने गरी गाली गर्यो, लडखडाउँदै खाटमा उक्ल्यो र पुर्लुक्क पल्ट्यो।
हस्त मानसरोवर यात्राको पाँचौं अङ्क आजलाई यति नै। मानसरोवर यात्राको छैठौं अङ्क लिएर अर्को आइतबार राति 10:30 बजे तपाईँ समक्ष आउँछौँ नै। त्यतिन्जेलसम्मका लागि सहकर्मी नारायण श्रेष्ठसँगै म घमराज लुइँटेल बिदा माग्छु। नमस्कार, शुभरात्रि।